नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। हाम्रो दार्जिलिङ हिमालयन रेलवे जब पनि सुरु गरियो है, मैले हिजो इतिहास त बताइहालेँ हजुरहरूलाई। त्यो सुरु गर्दाखेरि जब इन्जिनियरहरूले जहाँनिर सुरुङ खन्नुपर्ने थियो त्यहाँ सुरुङ नखनेर यस्ता हाम्रा घुमाउरो लुपहरू बनाएको थियो। त्यो लुप बनाउनुको कारण पनि समय बचाउनु अनि खर्च पनि कम्ती लाग्ने भएकोले यो लुपहरू बनाएको थिएछ। अनि हाम्रो जब तल रङटङबाट उकालो सुरु हुन्छ दार्जिलिङसम्म धेरै लुपहरू थिएछ पहिला। लुप नम्बर 1, लुप नम्बर 2 भनेर यसरी नामहरू दिएको थिएछ। अघोनी पोइन्ट, चुनभट्टी है, यसरी नामहरू दिएको थिएछ। त्यसले गर्दाखेरि मैले आज केही एक दुईवटा फोटोहरू तपाईँहरूलाई त्यहाँ लेखेर पनि हालेको पनि छु है, तपाईँहरूले त्यहाँ पढ्नु पनि सक्नुहुन्छ। अनि यो लुप कहाँको हो भनेर हेर्नु चाहनुहुन्छ भने त्यो पढ्नुहोला। यो चाहिँ हाम्रो कहाँको रहेछ भने तपाईँहरूले त्यहाँ हेर्नुहोस्। अब 1901 को फोटो, अब अहिले यसको रङरूपै छैन त्यहाँ है। तपाईँहरू गएर हेऱ्यो भने चिन्दैन पनि यो ठाउँ, किनभने म अस्ति छुट्टीमा जाँदाखेरि गएको थिएँ म तिनधारे, तर मैले यो ठाउँहरू चिन्नु सकिनँ। सोद्धा पनि धेरैलाई थाहै छैन रहेछ। त्यसले गर्दाखेरि मैले आज यो पुरानो पुरानो फोटोहरू देखाउनु खोजेको छु, तपाईँले हेर्दै जानुहोला है। यसलाई चाहिँ अघोनी पोइन्ट पनि भनिन्छ है। अनि यो कहिलेको रहेछ भन्दा 1901 को। अब अर्को हेर्नुहोस्, यो हेर्नुहोस्, यो चाहिँ हो चुनभट्टी। सबै एउटै तरिकाको लुपहरू बनाइदिएको थिएछ, तर यो लुपमा सबैभन्दा प्रख्यात चाहिँ हाम्रो बतासे लुप मात्रै भयो है। अरू ठाउँलाई त्यति चिन्दैन भनौँ। हाम्रो जति पनि पहाडमा बसोबासो गर्ने हाम्रो व्यक्तिहरूले, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले जो तिनधारे साइड बस्नुहुन्छ उहाँहरूलाई त थाहा छ होला यो हाम्रो चुनभट्टी यस्तो थिएछ, यो कुन सालको रहेछ भने त्यहाँ तपाईँले साल पनि हेर्नुहोला है, मैले लेखेको छु। अनि अर्को हेर्नुहोस्, यो हेर्नुहोस् अघोनी पोइन्ट। अब अहिले चाहिँ यसलाई लुप नम्बर 2 भनेर भनिन्छ अरे। तपाईँहरूलाई थाहा पनि छ होला है, जो त्यहाँबाट हुनुहुन्छ, टाढो टाढो हुनेलाई त थाहा छैन होला। तर साथीहरू म भन्न चाहन्छु यो ठाउँ पुरानो समयमा यस्तो थियो, तर तपाईँहरू त्यहाँ अहिले गयो भने यो ठाउँहरू चिन्दैन, त्यति बाक्लो घरहरू भइसकेको छ है। जसलाई पनि यसको बारेमा केही थाहा छ या तपाईँहरू कोही तिनधारे साइडबाट रङटङबाट हुनुहुन्छ भने हजुरहरूले पनि यसो कमेन्ट गरिदिनु होला है, त्यो ठाउँ अहिले कस्तो भएको छ भनेर, या कमेन्टमा फोटोहरू खिचेर हालिदिनु भयो भने धेरै राम्रो हुन्छ, हामीलाई जानकारी हुन्छ। अनि अर्को हेर्नुहोस्, यो हेर्नुहोस् हाम्रो बतासे लुप, यो त सबैले चिन्छ होइन। यसरी चाहिँ लुपहरू बनाउँदै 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 ट्र्याकहरू बिछाउँदै हाम्रो दार्जिलिङ हिमालयन रेलवेलाई चाहिँ अगाडि बढाएको थिएछ है साथीहरू। मैले आज हजुरहरूलाई यो जानकारी दिनु चाहेको हो, लुप बनाउँदाखेरि के फाइदा थियो भन्ने कुरो पनि बताएँ होइन। अनि हरेक लुपहरू देखाउने कोसिस गरेँ। अगोनी पोइन्ट, चुनभट्टी 20 माइलमा पनि छ है। अनि यो हाम्रो सबैले चिन्ने प्रसिद्ध ठाउँ बतासे लुप है। अनि यो एक दुईवटा फोटोको चाहिँ मैले नाम लेखेको छुइनँ, हुन त यो अगोनी पोइन्टै हो, तर सुन्दर लाग्यो मलाई, त्यसले गर्दा देखाउँदैछु। यतातिर ट्रेनहरू कुदिराखेको छ। अनि यतातिर हेर्नुहोस् त, एउटा सानो गाडी जस्तैमा हाम्रो पुर्खाहरू त्यहाँ बसिराखेको छ है। अनि मुनिबाट यसरी छिरेर सेम स्टाइल चाहिँ माथि बतासे लुपकै छ, हेर्नुहोस् त। मुनिबाट सट्टै छिरेर गएर एक चक्कर मारेर माथिल्लोपट्टि यसरी घुमेर आउँथेछ। यसो गर्दाखेरि चाहिँ ट्रेनलाई कुद्नु पनि सजिलो, अनि खर्च पनि बाँच्यो, समय पनि बाँच्यो। त्यसले गर्दा चाहिँ लुपहरू बनाएको थिएछ है साथीहरू। अनि यो हेर्नुहोस्, यो चुनभट्टी हो, अघि मैले देखाएँ तपाईँहरूलाई है। चुनभट्टीको दृश्य यस्तो थिएछ, हेर्नुहोस् न। अब अहिले कस्तो छ भने नि अब मैले वर्णन पनि गर्नु सक्दिनँ, यति भिडभाड छ, चिन्दैन मैले भनिहालेँ तपाईँहरूलाई। अहिले चाहिँ हजुरहरू कसैलाई केही थाहा छ भने तपाईँहरूले पनि भन्नुहोला है। यो हेर्नुहोस्, यस्तो डरलाग्दो डरलाग्दो भिर पहाडहरू काट्दै बनाएको हाम्रो पहाडको यो अति सुन्दर विश्वले चिन्ने Darjeeling Himalayan railway toy train भनेर पनि चिनिन्छ। अनि हिजोको भिडियो हेरिहाल्नुभयो होला है, त्यो इतिहासहरू बताएको थिएँ मैले, कहिले सुरु भएको थियो भनेर है। अनि यो ट्र्याक बिछाउँदाखेरि कति प्रब्लम भएको थियो त्यो कुराहरू पनि बताएँ। त्यसले गर्दा आज मैले हजुरहरूलाई एक दुईवटा फोटोहरू देखाएँ, हजुरहरूलाई कस्तो के लाग्यो है। यो सुन्दर सुन्दर फोटोहरू तपाईँहरूलाई मन पऱ्यो भने साथीहरूसँग सेयर गरिदिनु होला, किनभने म धेरै मेहनत गरिराखेको हुन्छु। हजुरहरूले मेरो मेहनतलाई अब बुझ्नुहुन्छ या आफ्नो पुरानो ठाउँहरूलाई मनपर्छ भने सबै साथीहरूलाई सेयर गरिदिनु होला। आशा गर्छु आउँदो दिनहरूमा फेरि अर्को भिडियोमा भेट्नुपर्छ है साथीहरू। ल हुन्छ, धन्यवाद सबैजनालाई।